वर्तमान शासकले बुझोस्, हामी आह्वान गर्न भएको रहेछ। तपाईहरू विदेशी दलाल भइसक्यो।
सर्वोच्च जनकमान्डर जो आज यहाँबाट घोषणा भएर छ माओवाद अरे राष्ट्रवाद।
हाम्रो आन्दोलन जारी छ। जिन्दाबाद। सिंचाई ऐन जारी गर। विगतका सम्झौताका
गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेको अवस्था छ। कुनै केन्द्रीय नेतागण लगायत आजको यो ऐतिहासिक आम शैक्षिक हडताल नेपाल शिक्षक महालिएर जब हामी आन्दोलन गर्छौँ केही रहेको छ भने आन्दोलनको जगबाट यो अवस्थाबाट हामी आजित भइसकेका छौँ। तसर्थ।
6 दिनदेखि रेलीमै सडकमा बसेलीमै आन्दोलन भइरहेछन् शिक्षकहरू रे लडेर रेलीमै नयाँ ऐन ल्याउँछौँ। विद्यार्थीमा रेलीमै असल ज्ञान।
ए सरकार हामीलाई न्याय दे, विगत पिँढीसँग भएको सम्झौता कार्यान्वयन गर। ठिकै छ, यदि हाम्रो मागलाई सम्बोधन गरी नै दिन रात आज यो सरकार न्याय दे भन्दाखेरि त्यसले गर्दा अब आज हामी
कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्छ। यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर आरामसँग घुस खुवाएर मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, नत्र भने सामाजिक सञ्जालमा 95% ले जाने।
त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि।
अब सानो कुरा गरौँ, सुप्रिम कोर्टको कोर्टमा ढसिहाल्छ भन्दाखेरि कहाँ गर्छ यो सरकारले? ठिक त्यस्तै गर्यो पूर्णमान घिसिङसँग भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्। यसले कानुन पार्टी छ त छैन, कुनै पनि सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन।
गति प्राप्त गर्नुहुन्न। त्यसका लागि राष्ट्रिय प्रजा
अध्यक्ष राजेन्द्र प्रसाद लुङदेनज्यू उखाडेर फ्याँक्थेँ। म काङ्ग्रेस एमाले
मैले बिर्सेछु। पहिला स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
किन बन्न सक्दैन यो व्यवस्थामा? एजिया जी छिक्ने व्यवस्था आह्वान याना मतमा।
नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको
परिचालन समिति बारालाई हार्दिक धन्यवाद।